नानीले पो भ्लग बनाउनु पर्ने रहेछ त।
पानी
पानी मुनि माछा।
उडिराखेछ।
उड्दैन, उड्दैन माछा।
उड्छ।
हाम्रो बुद्ध चित्त माला टिपिसकेको छ अनि टिप्ने बेला भइसकेको छ, त्यसैले म आज माला टिप्दैछु। आकाशमा बादल लागेछ अनि यहाँनिर यस्तो लटरम्म फलेछ, हेर्नु त कस्तो राम्रो। अब यो छिपिसक्यो, यो पहेँलो पहेँलो भइसक्यो। अब यसलाई मैले यसपालि चाहिँ नि अलि छिपोस् भनेर नै राखेको, अलि दानाहरू पहेँलो पहेँलो भइसक्यो क्या यसरी। अब यसलाई टिप्छु म। मेवा पनि फल्छ होला यसपालि त। फुल फुलेछ यसरी उतापट्टि। चराले पनि नासपाती खाएर रमाउँदैछ।
हेलो हेलो गाइस, हामी काँक्रा टिपेर खाँदैछौँ अनि यता हामीले लाइक गरिदिनुहोस्। यस्तो हाँगा
चाहिँ अलिकति तलतिर लुङ्ग्या छ, अलिक धेरै झपक्कै फलेर त्यो ब्रान्चलाई अलिकति हेभी भएर होला के। आज चाहिँ मैले सबै टिपेँ। अब यो टिप्ने पनि बेला भयो नि त, यसरी टिपिन्छ माला चाहिँ नि। मैले यसरी माला टिपेँ। चराले, सबै चराले खाएको छ है। अलि ठुलो ठुलो दानालाई हिर्काउनु न, ठुल्ठुला दानालाई।
माला नि टिप्ने बेला भएर।
अँ, माला टिप्ने बेला भएर माला टिपेको। आहा, कस्तो राम्रो नासपाती।
कसरी खाएको?
खै अलिकति यसरी पखालेर खाने। अब सबै चराले खाइदियो है।
सबै चराले। पुग्छ
पुग्छ मलाई त, पुग्छ। त्यति मलाई राखे हो।
हो।
ए यस्तरी कुहिएछ है।
कुहियो।
अँ, बोटैमा कुहे, तर कस्तो बास्ना आएको कुहिया चाहिँ नि नासपातीको बोटमा। मकै त फलै छैन त भाइ।
सुक्न लागेको।
ए घोगा लाग्नु लागेछ है। अब हामी पनि नासपाती खान्छौँ है। तिमीहरू कहाँबाट आएको त?
घरबाट।
नासपाती खाने हो? हामी बाँडेर खाऊँ ल।
मैले अस्ति हरियो खाएको थिएँ नि।
हो?
अँ।
ल अर्को पनि काट्छु। कहाँ घुमेर आएको भन त तिमीहरू?
चौरीमा।
चौरीमा घुमेर आएको? अनि बच्चाहरू यस्तरी टाढा टाढासम्म घुम्ने हो त?
अँ, हामी घुम्न नि आउँछ।
ए बा हो, घुम्न नि आउँछ तिमीहरूलाई? कति क्लासमा पढ्छौ भन त तिमी?
नर्सरी।
नर्सरीमा? नर्सरीमा। ल गीत गाउ न त नि एउटा। कस्तो रसिलो है नासपाती।
के गर्नु भएको छ?
हो, नासपाती खाने हो काटौँ? कस्तो गुलियो रहेछ।
यो टिप्न लगाएको?
अँ, यो टिप्न लगाएको, माला टिप्न लगाएको।
हो? गजब।
पानी पर्नु अगाडि टिप्छु भनेको।
के?
पानी पर्नु अगाडि माला टिपिसक्नुपर्छ। माथिको त सबै चोरेछ। घाँस काट्न जाने? कहाँ घाँस काट्न जाने त? यो बाख्राले खान्छ है?
खान्छ नि, खान्छ बाख्रा।
आमा, अस्ति न कति धेरै लामपुच्छ्रे, बिहान बिहान कति धेरै लामपुच्छ्रेले खान्छ नि।
हो?
अँ, अहिले चाहिँ नि सारुङहरू आउँछ होइन?
पागेर त्यहाँ।
लिस्यो।
पागेर रातो। यिनीहरूले आज नासपाती
मजाले खायो है।
हजुर, त्यसमा अगाडि हामीले कतिवटा खायो?
कतिवटा खायो भन त?
दुईटा। अनि त्यो दुईटा हामी।
मिठो छ हाम्रो यहाँको नासपाती। माला टिप्ने।
हामीले लगाइदिनु अनि कसले भाँडा माझ्न आउँछ।
भाँडा माझ्न आउँछ?
अँ।
ए बाबा हो, कसले सिकाएको तिमीलाई?
मम्मीले।
मम्मीले सिकाएको? आहा, कस्तो राम्रो नानी त, कस्तो ज्ञानी रहेछ नि। अनि पढ्न आउँछ कि आउँदैन त?
आउँछ।
के के पढ्न आउँछ?
A B C D E F G H I J K L M।
ओहो, धेरै पढ्न आउँदो रहेछ नि नानीले।
है। एउटा गीत गाइदेऊ न त नि त्यसो भए।
पनि खाइसक्छु।
यो माला टिपेर अब माला बनाउने हो नि त यसको।
म पनि टिप्छु।
नानीले सक्दैन, भ्याउँदैन।
सक्छ।
अलि माथि छ, तिमी त्यहाँ हेर न, मैले टिपेको चाहिँ नि हेर ल। नानीले भ्याउँदैन नि।
गाउँ गरेर सकिहाल्छ होला।
ऊ यता यता छ, यता हेर्न आऊ त यतापट्टि।
यता पनि छ ठुलो ठुलो।
भ्याउँछ तिमीले?
यहाँ माथि पनि छ।
माथि छ, तिमीले भ्याउँदैनौ, म टिप्छु त्यो माथिको चाहिँ। पानी पर्छ जस्तो छ, अनि तिमीहरू घर जानु पर्दैन?
अन्त हजुरकै घरमा बस्छौँ दिनभरि, म त हजुरकै घरमा सुत्छु।
ए ल हुन्छ ल। बाबुहरू पनि यहीँ सुत्ने हो त? मामुले गाली गर्यो भने के गर्ने नि?
मेरो मम्मीले म त थर्काइदिन्छु।
ए थर्काइदिने? कस्तो हँसाउँदो रहेछ भने नानीले त। माला टिप्दैछु है म। माला यत्रो यत्रो भएको छ, ठुल्ठुलो छ यहाँनिर। यताको चाहिँ नि मसिनो छ। नानीले देख्दैन है, नानीले देख्दैन, त्यसैले नानीले चाहिँ नि टिप्न पर्दैन, म चाहिँ नि टिप्छु क्या। ओहो आमा, नानीले भेटेछ त हो त। काराले घोप्छ है, कारा हुन्छ नि यसमा। त्यो छेउछेउमा नजाऊ, लड्छ। छेउछेउमा गयो भने त लडिहाल्छ नि। बच्चाहरू छेउछेउमा जानु हुँदैन।
यता छेउमा
माथि माथि चाहिँ नि मसिनो रहेछ ल।
यता हेर्छु मैले। मैले हेर्छु न।
खै त, आहा हो रहेछ ल। नानी त्यहाँ बाल्टिनमा राखिदियो। Thank you.
Welcome.
आहा, आज तिमीहरूले होमवर्कहरू सकायो त?
सकायो। मैले अब बिदा हो आज, के सकायो?
बिदा हो आज?
अँ।
बिदाको दिनमा
खोज्यो।
के को बिदा हो र आज?
सिद्धियो अब।
भ्याकेसन हो? अब भ्याकेसन कहिलेसम्म छ तिमीहरूको?
भोलिसम्म।
भोलिसम्म? ए ल, त्यसो भए त भोलिदेखि स्कुल जाने रहेछ होइन? नानी हेर त कस्तो छेउमा गएको, नजाउ त नानी त्यस्तो छेउमा।
होइन, पर्सिदेखि स्कुल।
यति माला टिप्यौँ हामीले। यस्तो कोही ठुल्ठुला दाना छन्, कोही मसिना दाना छन्। बाबुले छानेको देखाएको छ अरे, कहाँ देखेको ल भन त?
कसले? दिदीको घर।
ल बादल।
वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ, तातो जवानी, मुटु मेरो दुख्न थाल्यो नि, के हो र भन न मायाको ओखती।
आहा, दादाहरू त झन् च्याम्पियन होला नि त गीत गाउनलाई।
आउँदैन दादाहरूले, केटा मान्छेले आउँदैन, केटी मान्छेले आउँछ।
केटी मान्छेलाई मात्रै आउँछ हो गीत गाउनलाई?
भिडियो छ है।
त्यो नानीले भ्याउँदैन यस्तो माथि माथि त। अब कति राम्रो गीत कसले सिकाएको बादल वर्षा?
युट्युबमा हेर्छ।
युट्युबमा हेर्छ हो? अब तिम्रो भिडियो पनि युट्युबमा राखिदिन्छु ल, अनि तिम्रो आफ्नै भिडियो हेर ल।
हस्। हस्।
हुन्छ, आफ्नो भिडियो हेरेर रमाइलो गर ल।
मेरो बाबाको मोबाइलमा भिडियो राखिदिनु है।
हस् हस्।
भिडियोको नाम चाहिँ के हो? भिडियो च्यानल हो।
भिडियोको नाम क्यालिस्टा बल छ ल।
म हजुरको घरको भित्र गएर आएमा।
क्यालिस्टा बल भन्ने च्यानल छ, त्यो च्यानलमा नजाऊ नानी नजाऊ। कस्तो कालो बादल मडारिएर आयो, अब पानी पनि पर्ला जस्तो छ हेर्नुहोस्। म त माला टिप्न सकेको छैन। के गर्न आउँछ रे?
यस्तो टेङ्गे
टेङ्गे, ए टेङ्गे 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 आउँछ हो। ल आऊ त, ए टेङ्गे गरौँ बाबु, यहाँ आऊ, यता आऊ त।
टेङ्गे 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 टेङ्गे।
टेङ्गे रे टेङ्गे रे टेङ्गे गर्न आउँछ रे बाबुहरूलाई। आऊ त यहाँ आऊ।
मलाई के पनि गरेन।
केही पनि गर्दैन। म त माला टिप्दैछु, बाबुहरूलाई टेङ्गे रे एटेङ्गे एटेङ आउँछ रे। ल गर त ल।
यस्तो होइन, टेङ्गे होइन कि टेङ्गे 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 यस्तो टेङ्गे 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 टेङ्गे।
ल कस्तो त? ओ कस्तो रे नानी? आहा कस्तो राम्रो। तिमीहरूले त्यो एटेङ्गे धेरै हेर्छौ हो? राम्रो लाग्छ एटेङ्गे
मैले अस्ति मोबाइलमा हेरेको थिएँ टेङ्गे।
हो? आहा ल ओइ ओइ लडाउला नि फेरि। अब माला पनि टिप्दैछु। बच्चाहरूले टेङ्गे टेङ्गे पनि गर्यो, एटेङ्गे गर्यो, कस्तो रमाइलो भयो है। यहाँ यिनीहरू पानी खाँदैछ, मुख धोएर आएको हो। पानी मिठो छ यहाँको? मूलको पानी मिठो छ है। उ त्यहाँ हेर त, उ त्यहाँ उ त्यो बोटमा छ नि, त्यो अमिलोको बोट हो। अनि त्यसमा नि बारुलाले होइन अरिङ्गालले गोलो हालेछ, हेर न। ऊ त्यो डल्लो छ नि ठुलो हो, त्यो चाहिँ नि अरिङ्गालको गोलो क्या हो नि। कस्तो राम्रो गीत गायो यार नानीले।
सबै गेट।
आखै मेरी बासै मेरी बासै है। त्यस्तो छेउतिर नजाउ नानु, जानु हुँदैन छेउतिर। राख त्यहाँनिर, छेउतिर त जानु हुँदैन, बच्चाहरू लड्यो भने के गर्ने?
स्कुलमा सुई लगाएपछि डराउँदिनँ।
डराउँदैनौ? ए नानी ब्रेभ रहेछ है। कमिलाहरू पनि रहेछ है, कमिलाहरूले टोक्छ नि फेरि।
खै
त्यो मालाको बोटमा रहेछ, मालामै घुमिरहेको रहेछ कोही कोही कमिलाहरू।
मारे टोक्यो भने सुई लाउनुपर्छ।
आहै मेरी बासै मेरी बासै।
बोकेर टिप्छु म।
तिमी बोकेर टिप्ने ल, तर मालाले ऊ हुन्छ ल, भेट्छ हेर त, ऊ यहाँको भेट्छ, यताको भेट्छ हेर त, ऊ यता।
कता कता
आठा घोप्यो नि त नानुलाई है, घोप्छ नि।
मैले चाहिँ यति धेरै गरेको थिएँ है।
नानीले धेरै गर्यो, नानीले धेरै टिप्यो ल। बाबुले नि टिप्यो, बाबु दुईजनाले नि, नानीले नि टिप्यो, मैले नि टिपेँ।
पहिले सब अनि
अघि कति राम्रो।
मैले त
न उता बकेटमा राख तिमीले चाहिँ, म तिमीलाई बाल्टिनमा राख्नलाई दिन्छु नि त ल है।
ल
कस्तो राम्रो बाबुहरूले पनि टिप्यो।
उता राख्नु न, म राखिहाल्छु।
यहाँ त कत्रो ठुलो कोही त।
लिनु,
ल
छेउछेउमा जानु हुँदैन, लड्छ।
छेउछेउमा नजाऊ ल बाबु है, छेउछेउमा जानु हुँदैन।
मैले त यो दुईटा भेटी।
दुईटा भेट्यो नानीले।
आँखाले हेर्नुपर्छ तल, अनि सानो मान्छेले म राखिदिन्छु।
ल नानीलाई दिन्छु म।
मैले लगाएको छु, मैले पहिला भेटेको थियो।
बाबुले भेटेको हो पहिला।
मैले भेटेको थियो, मैले पहिला देखेको थियो।
ल ल ल तिमीले राख ल, बकेटमा राख।
मैले खानु
खाने होइन नि यो त, खाने कुरा होइन बाबा, यो त माला हो के।
के हो?
अहिले देखाइदिन्छु म माला ल।
ल मैले खोचल्न आउँछ।
हो,
सानो सानो अनि खोचल्न आउँछ।
यसलाई त नखसाल्ने, यसलाई त टिप्ने हो।
टाउनु पनि पर्छ। दिनु न।
लिनुहोस्।
यो यति धेरै चाहिँ
ऊ यहाँ रहेछ ल, कसले भेट्छ यो?
मैले।
ए काँडाले घोप्छ, काँडाले घोप्छ बाबा।
त्यो
यहाँ माथि माथि कति धेरै छ होइन, त्यो टिप्दैछु म माथि चढेर अहिले।
माथि म हजुरको लागि यो सिट ल्याइदिन्छु,
हो, thank you.
गाह्रो हुन्छ भनेर बस्नुहुन्छ।
ल बकेटमा राख, बकेट खै त।
काला बिच्यो,
काँडा बिच्यो, काँडा बिच्छ है, काँडा बिच्छ नि फेरि।
मेरो जस्तै काला बिच छ।
काँडा बिच्यो हो बाबु? खै आऊ त, म निकालिदिन्छु। निस्किसकेछ, केही हुँदैन ल, अब नचलाउ।
मैले दिनु, मलाई चिसो लाग्दैन।
ए ल,
यो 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 यो
आहा हो त सुकिसकेछ, त्यो पनि राख, सुकेको पनि राख।
झरिसक्यो।
झऱ्यो ऊ त्यहाँ, ऊ त्यो दुइटै झरेको टिप ल। ल बाबु, म नानीलाई पनि दिन्छु, टिप्दै दिन्छु क्या।
मैले मैले ल्याइदिएको नि।
हो ए झऱ्यो ऊ, ला तल झऱ्यो ऊ त्यहाँ मकैबारीमा बाबु एउटा, हेर त देख्यौ?
देख्यो मैले।
मकैबारीमा झर्यो रे। चढ्न सक्छ बाबु?
दादा मैले उता गएर तान्नु न।
दुई मुखे तिन मुखे भयो भने पैसा आउँछ।
दुई मुखे त होइन, त्योभन्दा धेरै मुखे त।
ओ hello.
Hello hello, +2 सक्यो तिम्रो
रिजल्ट कुरिरहेको, 2 हप्तामा रिजल्ट आउँछ अरे।
है? ढुकढुक भइरहेछ
अस्तिसम्म बरु केही भएको छैन।
है? तिम्रो त तिमीले त्यो ऊ जस्तै हो नि, इन्टर्न जस्तै हो नि होइन, काम गरिरहेको?
इन्टर्न जस्तै हो।
राम्रो हो, यसरी नै गरेको राम्रो। त्यो प्र्याक्टिकल नलेज भएको राम्रो हुन्छ क्या है?
एचएममा चाहिँ थ्योरिकल भन्दा प्र्याक्टिकल धेरै चाहिन्छ क्या।
हो त,
पढाइ चाहिँ 20% भयो भने पुग्छ, बाँकीको 80% चाहिँ प्र्याक्टिकलै चाहिन्छ।
प्र्याक्टिकल हो त। मार्केटमा पनि त जानु पर्यो नि।
काम गर्नु पऱ्यो भने
स्कुलबाट आइसक्यो हो नि त दादा। के छ त प्लान त्यसपछि?
मेरो अब यस्तै यसमा यो फिल्डमा राम्रो भयो भने यही फिल्डमा लाग्ने, अब ठिकै भयो भने नि लाग्ने।
इन्ट्रेस्टेड विषय नै पढेको राम्रो।
त्यही आनन्दले
दिदी यस्तो खालि फलेछ।
राम्ररी पढ ल बाबु, राम्ररी सिक, राम्ररी सिक।
सिक्नु पऱ्यो।
अनि पछि तिमीले सिकेको कुराहरू घरमा पकाउँदाखेरि मलाई पनि टेस्ट गर्न देऊ नि फेरि।
ए हजुरको मुखबाङमा आउँछु नि म।
ए ल,
200-300वटा दाना त होला है।
200-300 वटा त टिपिसकेँ मैले, अघिदेखि टिपे हो। अनि
दादाले सिकाएको थियो पनि।
आफैलाई लाउने माला बनाउने भनेको बाबु।
हो, आफैले लाउँदा नि हुन्छ नि।
पहिलो वर्ष चाहिँ के हुँदो रहेछ, ठुल्ठुलो दाना एउटा दुईटा फल्दो रहेछ होइन? अनि दोस्रो वर्षमा चाहिँ नि त्योभन्दा अलि धेरै फल्दो रहेछ। अनि तेस्रो वर्षदेखि त मजाले फल्छ।
हेलो हेलो गाइस, दिदीले माला टिप्नुहुन्छ अनि दिदीको म मद्दत गरिरहेछ अनि दादाहरू खेलिरहेछ।
दादाहरू चाहिँ नि यता खेल्दैछ है। नानी खतरा भ्लगिङ गर्दो रहेछ त नानीले। आहा कस्तो राम्रो, मलाई पनि सिकाइदेऊ ल नानु। ल hello hello guys.
Hello hello guys, अनि यता आन्टी माला टिपिरहेछ अनि यता दादाहरू उता जानु लागेछ, म चाहिँ यता दिदीको हेल्प गर्न लागेछ।
आहा कस्तो राम्रो नानी, मलाई अरू पनि सिकाइदेऊ ल।
हस्।
मलाई कस्तो मन पर्यो तिम्रो भ्लगिङ। हेलो हेलो गाइज भनेको। आहा कसरी घोप्यो यार, कस्तो घोप्यो, कस्तो घाम चर्क्यो। नटी काम नगर न, भयो ल, भयो भयो, पानी नखेल धेरै। आमामामा। अब हेलो हेलो गाइज, अब हामी काँक्रो खाँदैछौँ भन। हेलो हेलो गाइज, अब हामी बारीबाट काँक्रो टिपेर ल्यायौँ, अब हामी काँक्रो खाँदैछौँ।
हेलो हेलो गाइस, हामी यता काँक्रो टिपेर यता हामी खाँदैछौँ।
तिनटा देखेछ।
हेलो हेलो गाइस, हामीले काँक्रो टिपिरहेछ अनि यता हामीले खान लाग्यो।
ल हामी hello hello guys.
Hello hello guys, हामीले काँक्रो खान लागेछ टिपेर, अनि त्यही पनि लाइक गरिदिनु है।
आहा कस्तो राम्रो, म नानीबाट नै सिक्नु पर्ला जस्तो छ भाइ भ्लगिङ चाहिँ नि। हेलो हेलो गाइज।
मैले कार्टुनमा हेरेर गरेको।
ए कार्टुनमा हेरे हो, कार्टुनमा त्यस्तो सिक्छ हो। यहाँ आउन त नि, यता भिडियोबाट सिक्या। आहा यता आउन, यता आउँछ क्या यतापट्टि। हेलो हेलो गाइज, यो ऊ के भन्छ, ल सब्सक्राइब पनि गर्नुहोस् है।
सरहरूमा त सब्सक्राइब सब्सक्राइब गरिदिनु है।
अलिअलि किराले पनि खाएको रहेछ, अनि मिठो रहेछ।
नै मिठो हुन्छ। म त किरा नै गम्मै खाइदिन्छु।
न माला टिप्दा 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 कस्तो गर्मी भयो, त्यसैले हामी चाहिँ नि काँक्रो खाँदैछौँ।
हेलो, मैले गर्मी भइसक्यो।
मिठो छ।
खानु त मैले
ए अँ तातो भएछ है।
यति गर्मी भएको छ।
हो
दादालाई नि यो दादालाई नि हजुरले भएको छ, हजुरलाई पनि भएको छ।
यहाँ त दाँत चाहिँ केले खाएको?
किरा पुऱ्याउन सक्छ त्यही भएर
अनि ब्रस गर्नु पर्दैन त? बिहान बेलुका ब्रस गर्नुपर्छ नि।
ब्रस त गरेको थियो।
ब्रस नगऱ्यो भने त दाँत त्यसरी किराले खान्छ।
हेलो हेलो गाइस, अब हामी काँक्रा खाइसक्यौँ। अनि यता भिडियोको लाइक सेयर सब्सक्राइब अनि लाइक गरिदिनु है,
ल लाइक कमेन्ट पनि भन न,
कमेन्ट गरिदिनु ल,
लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनुहोस् है।
Like comment subscribe.
गरिदिनु ल।
ल ओके। कस्तो
अनि यता मेरो डान्सको लागि
अनि सेयर चाहिँ खै?
ए सेयर पनि हो नि, like comment subscribe and share भन न।
हाम्रो लागि यता हामीले गर्मी भएछ, अनि त्यो भएर हामीले टाउको भिजाएको, अनि गर्मी भएर यता काँक्रा खाइरहेछौँ।
ल
लाइक गरिदिनु है।
ल ओके गाइज है, नबिर्सिकन है लाइक कमेन्ट सब्सक्राइब चाहिँ नि फेरि बिर्सिनु चाहिँ नि भएन नि फेरि।
के पनि बिर्सेको छैन।
हो त, केही पनि बिर्सेको छैन नानीले, केही पनि बिर्सिँदैन। हामी अब त्यहाँनिर भर्याङमा बस्छौँ है त।
म त यो दिदीसँग बस्छु।
अघि पानी पर्ला जस्तो भएको थियो, एकछिन बतास चलेको त ल बादल एउटा छैन ल, आकाश कस्तो क्लियर भयो है। उता पनि रहेछ र।
अब के टिप्ने?
अब फेरि माला टिप्नुपर्छ यो काँक्रो खाएर।
पानी आयो भने।
नानी ठुलो भएछ ल।
यता छ।
अँ ठुलो भएछ, मभन्दा अग्लो भएछ नानी त। आहा बाबुलाई मिठो छ यो काँक्रो, भर्खर बारीबाट टिपे।
अहिले बाख्रालाई भोक लागेर हामीले बोक्रा खेल्दैछौँ। अनि हामीले यो सबै यो काँक्राहरू खाइसक्यो। Bye bye.
अब फेरि हामी माला टिप्नु कन्टिन्यू गर्दैछौँ भन न।
हामी माला कन्टिन्यू गरिन्छ। 5 बजे हामी राजु भएपछि घर जान्छौँ। अनि हामी म हजुरको घरमा माला लगिदिन्छु।
ओके हेलो गाइज, यसरी आकाशमा एकातिर चाहिँ नि बादल लागेको छ, पुरै कालो देखाएको छ भने एकातिर चाहिँ नि आकाश क्लियर भएर कस्तो राम्रो देखिएको छ।
व्हाइट कलर देखाउन। व्हाइट
अब हामी माला टिप्नलाई फेरि कन्टिन्यू गर्छौँ। माला पनि टिपिसक्यो। अब माला टिपेर माला यति भयो ल, माला केलाएर सुकाएपछि यस्तो भयो है। मालालाई केलाएर सुकाएर त्यसपछि प्वाल बनाएर यस्तो माला बनिन्छ यसरी। यो चाहिँ हातमा लगाउने, गलामा लगाउने हुन्छ, घाँटीमा। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला।
Good bye.